विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
यहाँ आउने एउटा कुरा गर्छु एकछिन। कस्तो तिमी यस्तो टाठी मान्छेलाई मलाई साह्रै मनपर्छ कि। तिमी माम खायौ? र तिमी एउटा कुरा भन त, यो अन्टी राम्री कि त्यो अन्टी राम्री कि त्यो अन्टी राम्री? खोज्न परेछ नि।
रिपोर्ट।
तिमी स्कुल जान्छ कि जाँदैन नि? कहाँ हो तिम्रो स्कुल? त्यो पोतेको अनुहार पोतेर राम्री भएको मेकअप गरेको बुझ्यौ? बाबाले लगाइदिन्छ हो?
मेरो नजरमा है।
मम्मी आफै लाउँछ?
होइन, मैले आफूले पाउँछ नि।
आफै लाउँछ। ल अन्टीसँग गर्छौ? अन्टीसँग जाने? लौ न हजुर।
दाजु आउनुहोस्।
ल बेला एक भोट आउँछ त्यसले।
राज घिमिरे नि एक भोट हो नि फेरि।
साट्ने मसँग छ।
होइन, विन्ध्यवासिनीको साहुभन्दा कम छैन क्या हामी पनि। ल तातो रिस्को
आधी भोट गयो।
उल्टो भयो। दाइ मैले एक मुष्ट हो।
एक मुष्ट गर्दा
एक मुष्ट होइन दाइ?
के भन्नु?
दाइ को?
भन्नु न।
कहाँ पुरा
भनेर।
हजुर दाइ, म गोदावरी दाइ। कहाँ हुनुहुन्छ दाइ?
ल
त्यो गाईतिर नि जानु न, उता गाईको पछाडि जानु है हजुर।
काम छैन भने आउनु। बाइक छ?
गर्दैन त्यो सुमसुमायो भने त केही गर्दैन। बाबु हट उता।
हामी गोदावरी पार्कमा हुन्छौँ।
ल खाऊ माता खाऊ, अब के गर्ने त माता हो। ल
हजुरले यता।
नमस्ते, म कलाकार अनु पराजुली। आज वृन्दावासिनी म्युजिक प्रणालीको नेपालैमा हुँदा भन्ने गीतको सुटिङ भइरहेको छ। यसमा स्वर रहेको छ आदरणीय दाजु बद्री पङ्गिने र दिदी लक्ष्मी न्यौपानेको स्वर रहेको छ। गीत एकदमै राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। जय गीत, जय सङ्गीत।
हजुर यताबाट इन भइदिनु।
यस्तो पनि हुन्छ खै छ र तर म पुग्छु। त्यसरी हुँदैन, यहाँ यसरी मिलाएर यसरी फुकेपछि पो बल्दैन र।
बल्दैन।
यो हो नि तरिका, जानु ढङ्ग आउनु पऱ्यो, ढङ्ग केही छैन, खालि चाहिँ केटासँग फेसबुकमा।
बस
भयो। यत्तिको त राजाले नि पुग्दैन। ल ल त्यो गर्नु न, त्यो लिनुहोस्, त्यो लिएर मान्नु न, मजाले मस्काएर त्यो लिनुहोस्, त्यो साबुनले लगाउनुहोस्।
भाँडामा जाउँ न मलाई।
होइन त्यो साबुन,
यो साबुन हो नि, यो त मलाई थाहा छैन।
ए त्यस्तो नगर्नु न बहिनी, भएन भएन तपाईँको।
मजाले गर्नु।
ल बा, ओके ठिक छ, ल ल रेडी लिउँ है दाइ।
ल लिनु।
रोल।
त्यो अर्को चाहिँ मान्नुहोस्, अर्को त्यो होइन, यसलाई यतातिर पार्नुहोस् न बद्री बहिनी कहाँ अलि। ल ठिक छ ठिक। ए बाबा हो, यो भएन, यो खै म चाहिँ यस्तो।
पानी हाल्नु तिमीलाई, पानी हाल यहाँ। ए यस्तो गरेर ल हेर, मसँग बिहे गरेर कति सुख पायो। ल हेर, तिम्रो तर भक्तपुरको केटासँग बिहे गरेर कति गाह्रो तिमीलाई होइन? ए स्वाट्ट काट्यो भने अरू है मै माछु भात।
बोल बोल बोल।
लाज लाग्ने कस्तो अप्ठ्यारो के, बहिनीसँग खेल्न त साह्रै झ्याउ हुँदैछ, अरूसँग खेल्न पर्ने।
पानी हालिदेऊ।
त्यही पनि ज्वाइँले थाहा पायो भने मारिहाल्छन् साँझ। त्यो भिडियो देखेपछि उस्तो पनि महिला चाहिँ के हो यस्तो भन्न त्यसलाई।
अब यस्तो फोन
अलि दुःख परेर खाने जस्तो गर्न, हाँसेर पनि खान्छन्।
अलि यता फर्काउनु अलिकति।
रोल एक्सन आउनु बिस्तारै। कुरा गर, कुरा गर।
त्यो हात अलिकति तल राख।
एक्सन आउनु।
यस्तै छ हेर, दुःख गरेर जानुपर्छ। तिमीलाई सँगै यस्तै काम गरेर पाए त हुन्छ होइन। छोडेर जान्छु फङ्सनमा 2000 लाग्ने होइन केटाहरूसँग।
जुन तान्ने हुन्छ नि।
ओके ल बाबा बाबा
फेरि ढाड भाँच्छु फेरि मैले।
हजुर।
अब के गर्छ?
बुढो विदेश जान लाग्छ, के गर्छु त अब, यस्तै हो।
अनि म त काट्नु त्यो माथि माथिको सिस्नुतिर पनि।
ल आउँदो रहेछ काट्न।
सुरु।
आजको दिन चाहिँ तपाईँलाई हक छैन।
होइन होइन होइन।
त्यहाँ पानी, त्यो पानी तपाईँको शरीरमा पर्छ नि त्यो।
तर पनि हामीले चाहिँ यहाँ राखेर दुईजनाले है।
दाइ नमस्ते है। क्यामेरामा।
दाउरा खनियो धेरै चाहिँ भयो। ल मिलाउँदै राख्दैछौ। तपाईँ टिप्दै ऊ लेडिजलाई दिनु न, उसले मिलाउँछ।
ल भइहाल्यो भइहाल्यो, ल भयो।
घाँस काटे जस्तो।
छर्न तपाईँ भयो, तपाईँ छर्न। रोल एक्सन गर।
त्यो त्यसैमा टसाइदेऊ न त्यो डोको। नेचुरल गरौँ है। अलिकति क्यामेरा फेसिङ। म आएँ है।
धोती अरू यही लगायो न, धोती अर्को छैन।
छ एउटा के छ?
आमा उहाँलाई हेर्नु, नहाँस्नु। अब उहाँलाई ल भन्नु, उता हेर्नु।
उतै उतै हेर्नु। अब थाली यता दिनु त तपाईँले, अब उता आँसु पुछ्दै सम्झाउनु त।
आमा उहाँलाई उहाँलाई हेर्नु।
आमा उहाँलाई नै हेर्नु।
यही माला लगाएर आउँछु म। बरु यो यस्तो यो अँगालो हाल्ने यताउति अलिक कम गरौँ नि, भोलि मलाई के के भन्न सक्छु कि। सबै सुभाष केसी गाउँ भन्ने छ। के अरे आज खालि केसी गइरहेको नि बिहान सुभाष केसी सुजन पराजुली भनेर खालि सुजन लम्साल भन्दो रहेछ फेरि।
बाँकी छु आज।
स्लो गर्नु है। चिल्लाउनु गर्नु है।
सिरियस।
2 3 4
उसलाई
सरकारले नेपालैमा हुन मन त थियो मलाई पनि।
चाहे भल गरे ल।
1 2 3 4। हुँदैन प्रचारले।
हुँदैन प्रचारले युवा रोक्न सकेन सरकारले नेपालैमा हुन।
युवा रोक्न सरकारले नेपालमै हुन मन त थियो, नजिक जाऊ अनु।
मन त थियो मलाई पनि।
नेपालमा बस। ल एमा ब रियाक्सन हेरिरह माथि दौड्नु।
बस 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 आऊ।
पहिला टिको लगाइदिनु, अनि पर्समा लगाइदिनु, अनि त्यसपछि माला एकै हातले ल्याइदिनु, अनि हेऱ्यो, अनि त्यसपछि यसरी एकै हातले यसरी फोटो मार्छ, तपाईँले यसरी समाउनु, अनि त्यसपछि तिम्रो ब्याग तिम्रो तेस्रो अनि तेस्रो अनि
ए मुनि चाहिँ ए मुनि हान्न यताबाट ल्याउ।
उसको फेसमै हेरेर नि ल ल्याऊ।
टाउको त्यही राख सूर्य अगाडि नल्याऊ है।
अस अस Roll action.
ओके रोल।
फुल लगाइदियो। बिर्सिनु भन्छ कि आदि।
ओके ओएस ल यता फर्क।
ए
नमस्ते दर्शक महानुभावहरूलाई, म अञ्जली अधिकारीको तर्फबाट आज हामी दसैँको गीत सुटिङ गर्दैछौँ बिन्दबासिनी म्युजिक कम्पनीबाट र यस दसैँको गीतमा स्वर दिनुभएको छ आदरणीय दाजु बद्री पङ्गेनी साथै लक्ष्मी न्यौपाने दिदीले र यस गीतलाई निर्देशक गर्नुभएको छ कपिल लामा दाजु, जो सबैका प्यारा हुनुहुन्छ। र यो गीत चाहिँ सन्देशमूलक छ, सबैजनाले हेरेर या सुनेर साथ दिनुहुनेछ आशा गर्दछु र सबैजनाले माया गर्नुहुनेछ। जय गीत, जय सङ्गीत, नमस्ते।
उसलाई हेर, अब माला लगाइदियो रुले है।
धोको
बिस्तारै डाउन गर, बिस्तारै बिस्तारै हेर उसलाई।
ए फेसमा त आँसुलाई उठाइदिउँ न। दाजु धेरै आँसु खस्यो। तिमी परदेश हिँड्न लाग्यो,
फेस बिस्तारै डाउन, सूर्य डाउन पनि हेर, उता पनि हेर, उसलाई हेर, उसलाई हेर,
धेरै आँसु खस्यो। सँगै दुःख गरौँला। पियार नेपालमा बसे
खालि माथि गर है,
धेरै आँसु खसे, सँगै दुःख गरौँला। राख तिम्रो। 1 2 3 4।
गर्नै पर्छ विदेशमा
धेरै उता नफर्क है शिवा, उता नफर्क। ए सूर्य को
नमस्कार, म सूर्य न्यौपाने। निकै लामो समयपछि तपाईँहरूको माया पाउनको लागि र गीत सङ्गीत बिग्रिदियो स्थितिमा अलिकति गीत सङ्गीतले प्रभाव पार्नुपर्छ, राम्रा गीत सङ्गीत निक्लिनुपर्छ भन्ने धारणाले सदाबहार गायक लक्ष्मी न्यौपाने, गायिका लक्ष्मी न्यौपाने अनि त्यसै गरी बद्री पङ्गिनीलाई यो एल्बममा मैले समावेश गरेको छु। बिन्दबासिनी म्युजिकबाट यो गीत आउने तर्खरमा पनि छ। यो गीतमा अत्यन्तै कर्णप्रिय शब्दहरू छन्। एउटा देशप्रति एउटा नागरिक देशमा बस्ने रहर हुँदाहुँदै परदेशिनुका बाध्यताहरू यो गीतमा समेटिएका छन्। सम्पूर्ण युनिटले राम्रो काम गर्नुभएको छ। म अत्यन्तै खुसी छु। पक्कै पनि एउटा विश्वास के गर्न चाहन्छु भन्दा यो जे पनि वास्तविक कथावस्तु हो। आम युवाहरू किन देशबाट विदेशिन चाहन्छन् त? यसरी भनेकै शब्दले पनि धान उब्जनी बाँझै छ जमिन, कृषि गरौँ विदेशमा नहिन। सकेसम्म चाहिँ एउटा आफ्नो प्रेमिकालाई, आफ्नो श्रीमानलाई विदेश पठाउन अवश्य पनि खोज्दैनन्, यो बाध्यता हो भन्ने यो समग्रमा मैले यो गीत यसरी सिर्जना गरेको छु। अरू धेरै कुराहरू तपाईँले गीत सुनिसकेपछि चाहिँ बुझ्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। यो गीतलाई एउटा गीत सङ्गीतको यो भिडमा पनि छुट्टै music company Bindabasini music company, उहाँबाट यो गीत रिलिज गर्न पाउँदा म अत्यन्तै खुसी भएको छु। यो गीतलाई अरू धेरै बिन्दबासिनीको गीत जसरीले माया गरिदिनुहुनेछ, मेरा अरू धेरै सिर्जनाहरू जसरीले माया गरिदिनुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
3 गते
उसलाई हेरेर फेसमा डाउन नगर फेस।
3 गते पशुपतिमा पछि गरौँ न।
कसले भन्नु?
फोन
ए आइज त। ए।
यो मन रोला।
नहुँदा प्यारो। अझै फर्की।
नमस्ते, म कलाकार देवेन्द्र छेत्री। लामो समयको अन्तरालपछि फेरि पनि चर्चित गायक बद्री पङ्गेनी र चर्चित गायिका लक्ष्मी न्यौपानेको स्वरमा रहेको गीत, सूर्य न्यौपानेको शब्द सङ्गीत रहेको यो गीत बिन्दबासिनी म्युजिक प्रणालीबाट छिट्टै बजारमा आउनेछ। र यो गीत भन्नुपर्दाखेरि अहिलेको समसामयिक युवा वर्गलाई लक्षित गरेर बनाएको गीत छ। धेरै मार्मिक गीत छ। नेपाल सरकारले नेपालमै रहेका युवाहरूलाई नेपालमै केही रोजगार दिउँ, बाहिर नजाउँ, विदेशमा नजाउँ, नेपालमै केही गरौँ भन्ने एउटा सन्देशमूलक गीत रहेको छ। र यस गीतमा मैले अभिनय गर्न पाउँदाखेरि म एकदमै खुसी छु। सायद भिडियो गीत धेरै मार्मिक छ, राम्रो बनेको छ भन्ने आशा गरेको छु। र आजको यस गीतमा चर्चित निर्देशक कपिल लामा, क्यामेरामा राजेश घिमिरे हुनुहुन्छ, बिन्दबासिनी युनिट छ। सम्पूर्ण युनिटसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी छु। आशा छ गीत सुनेर भिडियो हेरेर मूल्याङ्कन गरिदिने हुनेछ, के कस्तो बनेको छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
2 3 4।
हिजो राति देखेको सपनी तिमी रुँदा रोएछु म पनि नेपालैमा हुन।
उता नहेर।
मन त थियो मलाई हुन नहिँड भो पियारी एयरपोर्टमा छुट्ने बेला
डाउन नगर है फेस।
मन त।
साउन्ड। ए देव नजिक त। अलि माथि गर फेस, सिधा गर। एकछिन एकछिन।
नमस्ते, म कलाकार सुशीला गुरुङ। आज बिन्दुवासिनी म्युजिक प्रालीको सुटिङ भइरहेको छ। सो गीतमा आदरणीय दाजु बद्री पङ्गेनी र दिदी लक्ष्मी न्यौपानेको स्वर रहेको छ। हेरेर यो गीत साह्रै राम्रो छ, हेरिदिनु होला, के कस्तो हुन्छ सुझाव सल्लाह दिनु होला। जय गीत, जय सङ्गीत।